दाङमा गत आर्थिक वर्षमा 10,500 भन्दा बढीले राहादानि पासपोर्ट लिएका छन्। जिल्ला प्रशासन कार्यालय घोराही, इलाका प्रशासन कार्यालय तुलसीपुर र लमहीबाट गरी 10,719 जनाले राहादानि लिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। गत आर्थिक वर्षमा इलाका प्रशासन कार्यालय लमहीबाट कार्यालय र दूर्त मार्फत जम्मा 1812 जना, इलाका प्रशासन कार्यालय तुलसीपुरबाट 3388 र दूर्त सेवा मार्फत 1447 जनाले राहादानि लिएका छन्।
हामीले दिने सेवा दुई प्रकारको हुन्छ। एउटा चाहिँ हामी द्रुत सेवा, जसलाई छिटो चाहिएको छ राहदानी, उहाँहरूलाई चाहिँ सिफारिस दिएर काठमाडौँ राहदानी विभागमै पठाउने, राहदानी कार्यालयमै पठाउने गर्छौँ। त्योतर्फ चाहिँ तपाईँको यो आर्थिक वर्षमा 1447 जना सिफारिस लिएर जानुभएको छ। त्यस्तै यही कार्यालयबाट उहाँहरूले चाहिँ राहदानी प्राप्त गर्ने, जसरी उहाँहरूले फारम यहाँ छोड्ने र हामीले चाहिँ राहदानी तयार भइसकेपछि वितरण गर्ने किसिमले चाहिँ 3000।
यता जिल्ला प्रशासन कार्यालय दाङबाट जम्मा 7483 जना र दूर्त सेवा मार्फत विभागबाट 3239 जनाले राहादानि लिएको सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी गञ्जबहादुर एमसीले बताउनु भएको छ।
मा पनि हामी दुई किसिमले राहदानी दिन्छौँ। एउटा चाहिँ जनरल राहदानी, जो हाम्रो यहाँबाट नै प्राप्त गरेर त्यो सिफारिसलाई हामी चाहिँ केन्द्रमा पठाएर केन्द्रबाट राहदानी तयार भएर फेरि फर्केर आउँछ र फर्केर आएपछि हामीले यहाँबाट वितरण गर्छौँ। त्यो राहदानीको हामी सिफारिस हो। र अर्को कुरा चाहिँ हाम्रो द्रुत सेवा भन्छौँ। द्रुत सेवाको लागि सिफारिस हुन्छ, त्यो चाहिँ अलिकति छिटो हुन गर्नको लागि यहाँबाट।
जिल्लामा गत आर्थिक वर्षमा राहादानि दस्तुरबाट रु 1,47,13,000, हातहतियार नवीकरणबाट 7,300 र मापसेको जरिवानाबाट 1,000 गरी जम्मा राजस्व 1,84,60,800 रुपैयाँ संकलन भएको छ।